सदनको प्रचलित प्रक्रिया र सभामुखको जानकारी बिनै उपसभामुख इन्दिरा राणा मगरले वैदेशिक भ्रमण गरेको कांग्रेस र एमालेको दावी गलत देखिएको छ। सभामुख देवराज घिमिरे र संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले उपसभामुख राणाका भ्रमण प्रक्रिया पुर्याएर र जानकारीमै भएको बताएका छन्। संवैधानिक परिषदमा बहुमत नपुगेपछि कांग्रेस-एमाले उपसभामुख हटाउने योजनामा लागेका छन् र यसका लागि उनीहरूले राणाले भ्रमणमा पद अनुकूल आचरण नगरेको भन्दै उनलाई पदच्युत गर्ने रणनीति बनाइरहेका छन्। कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे, एमाले मुख्य सचेतक महेश बर्तौला, एमाले सचिव योगेश भट्टराई र कंग्रेस सांसद रामहरि खतिवड़ाले सदनभित्र र बाहिर प्रश्न उठाइरहेका बेला सभामुख घिमिरे र महासचिव पाण्डेले उपसभामुखका भ्रमणबारे प्रतिक्रिया दिएका छन्। उपसभामुखमाथि दबाब बनाएर सकेसम्म राजीनामा गर्न लगाउने योजनासहित कांग्रेस-एमाले सांसदहरूले भ्रमणको मुद्दा श्रृङ्खलाबद्ध रूपमा उठाएका छन्। कांग्रेस र एमाले यसका लागि उनीहरूले आफ्ना सांसदहरूको खाली कागजमै हस्ताक्षर समेत गराएका छन्। दुवै दलका नेताहरूका अनुसार राणाको वैदेशिक भ्रमणलाई पद अनुकूलको आचरण नगरेको देखाउने र पदबाट हटाउने रणनीति सत्तापक्षको छ। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा सभामुखलाई जानकारी दिएर गरेको भ्रमणमा प्रश्न उठाउनु सीमित सत्ता स्वार्थ र संवैधानिक परिषदको अङ्कगणितका लागि बेमौसमी बाजा भएको टिप्पणी गर्छन्। उपसभामुख राणाले पनि आफूले सबै प्रक्रिया पूरा गरेर सभामुखकै अनुमतिमा भ्रमण गरेको बताउँदै आएकी छिन्। सुरुमा कांग्रेस-एमाले सांसदहरूले राणाको अमेरिका भ्रमणबारे प्रश्न उठाएका थिए, तर उक्त भ्रमण सभामुखको स्वीकृतिमै गरेको खुलेपछि उनीहरूले उपसभामुखले हालसम्म गरेका सबै भ्रमणबारे प्रश्न उठाउन थालेका छन्। यसै अनुसार एमाले सचिव भट्टराईले बिहिबार संसदमै प्रश्न उठाएका थिए। उनले सभामुखले 17 पटक विदेश भ्रमण गरेको, 7 पटक स्वीकृति गराएको र 10 पटक जानकारी नदिई गएको आरोप लगाए। 5 भदौमा प्रतिनिधि सभाको विशेष समयमा एमाले सांसद योगेश भट्टराईले राणाले 17 पटक भ्रमण गरेको दावी गरेका थिए, तर वास्तविकता भट्टराईले भने जस्तो छैन। संसदको अन्तर्राष्ट्रिय शाखाका अनुसार उपसभामुख राणा 15वटा वैदेशिक भ्रमणमा गएकी छिन्। 2वटा भ्रमण अन्तिम समयमा उनले रद्द गरेकी थिइन्। त्यसैले 17वटा भ्रमणको तयारी भए पनि 2वटा स्थगित भएकाले 15वटा मात्रै भ्रमण भएको देखिन्छ। सामाजिक पृष्ठभूमि भएकी उपसभामुख राणाले आफ्नो 2.5 वर्षभन्दा बढीको कार्यकालमा 15वटा वैदेशिक भ्रमण गरेको पाइएको छ, जसमा कुनै औपचारिक र कुनै अनौपचारिक छन्, तर सबै संसदकै प्रचलित विधि, अभ्यास र प्रक्रियाबाट स्वीकृत भएका छन् भने सबै भ्रमणबारे सभामुखलाई जानकारी गराइएको छ। संसद सचिवालयको अन्तर्राष्ट्रिय शाखाका अनुसार उपसभामुख राणा चीन 3 पटक, अमेरिका 3 पटक, भारत 2 पटक, बङ्गलादेश 2 पटक तथा रुस, South Africa, Singapore, Spain, Hong Kong एक एक पटक भ्रमणमा गएकी छिन्। अमेरिका र भारतमा तय 2वटा भ्रमण अन्तिम समयमा स्थगित गरेकी थिइन्। अन्तर्राष्ट्रिय शाखाका अनुसार 15 देखि 17 मे 2023मा सिङ्गापुरमा आयोजित विश्व व्यापार सङ्गठनको कार्यक्रममा उपसभामुख राणा एमालेका अमरबहादुर रायमाझी र कङ्ग्रेसका विनोद चौधरी सहित सहभागी भएका थिइन्। 8 र 9 जुलाई 2023मा चीनको गुयाङमा आयोजित इको फ्रम ग्लोबलमा कङ्ग्रेसकी मेना कार्की, एमालेकी भगवती चौधरी, रासोपाकी चन्दा कार्की भण्डारी र संसद सचिवालयका उपसचिव विमल जोशी सहित उपसभामुख राणा सहभागी भएका थिइन्। 8 देखि 20 सेप्टेम्बर 2024मा रसियाको सेन्टर पिटरबर्गमा आयोजित चौथो युरोसियन महिला फोरममा राणाको सहभागिता थियो। यस्तै 2 देखि 7 जुलाई 2024मा चीनको लिझाओमा आयोजित चौथो चीन सिझाङ ट्रान्स हिमालय फोरम फर इन्टरनेसनल कर्पोरेसनमा उपसभामुखले भाग लिएकी थिइन्। 11 मे 2025मा बङ्गलादेशमा आयोजित वुमन मिडिया प्रोफेसनल्स प्रोग्राममा उनको सहभागिता थियो। 19 र 20 जुनमा साउथ अफ्रिकामा आयोजित Reimagining Democracy in Africa Cooperative Expressions from Global South कार्यक्रममा सहभागी भएका छिन्। 23देखि 27 जुलाईमा चीनमा आयोजित SCO media and थिङ्क ट्याङ्क समिटमा उपसभामुख राणा र संसद सचिवालयका उपसचिव जगदीश नेउपाने सहभागी भएका छन्। यी सबै औपचारिक अर्थात् संसदीय भ्रमण हुन्। बाँकी 8वटा भ्रमण अनौपचारिक हुन्। यी पनि संसदकै प्रक्रिया र सभामुखको जानकारीमा भएका भ्रमण हुन्। अन्तर्राष्ट्रिय शाखाका अनुसार 10 देखि 17 मार्च 2023 मा अमेरिकामा आयोजित राष्ट्रसङ्घीय CWC 67 फोरममा उपसभामुख राणा सहभागी भएका थिइन्। 8 देखि 11 अप्रेल 2023 मा NRNA को कार्यक्रमका लागि हङकङ भ्रमण गरिन्। भारतमा 27 देखि 29 अप्रेल 2023 मा आयोजित ग्लोबल युथ डेभलपमेन्ट समिटमा सहभागी भइन्। 25 सेप्टेम्बरदेखि 14 अक्टोबर 2023 मा स्पेनमा आयोजित शान्ति सम्बन्धी विश्व सम्मेलनमा उपसभामुख सहभागी भइन्। 19 देखि 23 नोभेम्बर 2023 मा बङ्गलादेशमा आयोजित दोस्रो Bangladesh Nepal Youth Exchange Program and International SDG Conference 2023 मा सहभागी भएको तथ्याङ्क अन्तर्राष्ट्रिय शाखाको छ। 21 अप्रेलदेखि 4 मे 2024 मा अमेरिकामा आयोजित बालबालिका सम्बन्धी सिटी किड्स कार्यक्रममा सहभागी भइन्। त्यसैगरी 31 जुलाईदेखि 2 अगस्त 2024 मा भारतमा आयोजित the future of energy transition perspective on the gaps and opportunities कार्यक्रममा सहभागी भइन्। त्यस्तै 19 अगस्त 2025 मा अमेरिकामा आयोजित a high level dialogue focused on democratic progress, challenge and opportunities in Nepal and United State कार्यक्रममा सहभागी हुन उपसभामुख राणा हाल अमेरिका भ्रमणमा छिन्। उपसभामुख राणाले 28 जुलाई 2024 मा अमेरिकामै तय भएको मगर सङ्घको साधारण सभा जाने कार्यक्रम अन्तिम समयमा रद्द गरेकी थिइन्। यसैगरी 7 देखि 9 सेप्टेम्बर 2024 मा भारतमा आयोजित राजनैतिक सम्बन्ध अभिसरण अधिनियम 1972 जेनेभा कन्भेन्स 1949 सम्बन्धी कार्यक्रम भने स्थगित गरेकी थिइन्। सबै भ्रमण आयोजककै खर्चमा। संसद सचिवालयका अनुसार उपसभामुख राणाले गरेको सबै वैदेशिक भ्रमण आयोजककै खर्चमा भएका छन्। राज्यको ढुकुटीबाट हुने खर्चमा उपसभामुख राणाले भ्रमणको अवसर पाएकी छैनन्। जनताको करबाट छुट्याएको संसद सचिवालयको बजेटबाट हालसम्म सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका पदाधिकारीहरू मात्रै पटक पटक वैदेशिक भ्रमणमा गएका छन्। संसद सचिवालय स्रोतका अनुसार सरकारी पैसामा हुने भ्रमणमा उपसभामुख राणा वञ्चित हुँदै आएकी छिन्। उनको सामाजिक पृष्ठभूमिका कारण आउने भ्रमणका निमन्त्रणामा पनि लुकाउने प्रक्रियामा ढिलाइ गरिदिने र सांसद तथा कर्मचारीलाई नै लैजान दबाब दिने गरिएको छ। यस विषयमा उपसभामुख राणाले प्रतिक्रिया दिन मानेकी छैनन्। उपसभामुख फर्केपछि प्रस्ताव अगाडि बढाउने सत्तापक्षको रणनीति, सशक्त प्रतिवाद गर्ने विपक्षीको तयारी। 13 भदौमा स्वदेश फर्केपछि उपसभामुख इन्दिरा राणा विरुद्ध पद अनुकूलको आचरण नगरेको प्रस्ताव अगाडि बढाउने तयारी कांग्रेस एमालेको छ। विपक्षी दलहरूले भने संवैधानिक परिषदमा अङ्कगणित पुर्याउन उपसभामुख राणालाई हटाउने प्रयास गरिएको निष्कर्ष निकाल्दै सशक्त प्रतिवाद गर्ने रणनीति बनाएका छन्। 3 भदौमा एकाएक खाली कागजमा हस्ताक्षर गराएका कांग्रेस एमाले राणा विदेशमा रहेको भन्दै प्रस्ताव दर्ता गराएका थिएनन्। यद्यपि कंग्रेसकै डाक्टर शेखर कोइराला समूहका सांसदहरूले हस्ताक्षर नगरेपछि कांग्रेस एमालेमाथि दबाव बढेको थियो। कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले 13 भदौमा उपसभामुख राणा अमेरिकाबाट फर्केपछि पद अनुकूलको आचरण नगरेको प्रस्ताव कसरी अगाडि बढाउने भनेर टुङ्गो लाग्ने बताए। उक्त प्रस्तावका सन्दर्भमा केही निर्णय भएको छैन। उपसभामुख फर्केपछि यो विषय कसरी लैजाने भनेर टुङ्गोमा पुग्छौँ उनले भनेका छन्। यता एमाले मुख्य सचेतक महेश बर्तौलाले अमेरिकाबाट फर्केपछि उनको पछिल्लो भ्रमण र भिजा प्रकरणमा जवाब खोजिने बताएका छन्। अर्कोतर्फ सशक्त प्रतिवाद गर्ने रणनीतिमा रहेका विपक्षी दलहरूले सदनबाट खबरदारी गरिरहेका छन् भने आवश्यक परे सडकमा जाने चेतावनी दिएका छन्। माओवादी उपमहासचिव शक्ति बस्नेतले जनजाति समुदायकी उपसभामुखलाई सरकारले निरङ्कुश र प्रतिशोधपूर्ण व्यवहार देखाएको भन्दै प्रतिशोधपूर्ण व्यवहार नरोके सशक्त प्रतिवाद गर्ने बताएका छन्। यता रासोपाका सचेतक सन्तोष परियारले सत्ता स्वार्थका लागि उपसभामुख हटाउने कुरा स्वीकार्य नहुने र राजनैतिक स्वार्थपूर्ति गर्ने प्रस्ताव विरुद्ध सशक्त प्रतिवाद गर्ने बताएका छन्। प्रस्ताव आएपछि कसरी प्रस्तुत हुने भन्ने प्रश्नमा उनले आफूहरू पर्ख र हेरको रणनीतिमा रहेको बताएका छन्।